एमालेको नेता जो अहिले प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ, उहाँले यति धेरै ढाँड छल जाल झेल गर्नुभयो, मलाई त गर्नसम्म गर्नुभयो, तपाईँहरूले सुनिसक्नु भएको छ स्वर्ग र नर्कका कुरा। उहाँ हस्ताक्षर गरेर आएर गरेकै छैनन्, पत्रिकामा छापिसक्यो फोटो, यो कहिलेको छापे कसले झुटो फोटो भन्न सक्ने भनेपछि यस्ता जाली झेली यस्तो फटाहा मान्छे प्रधानमन्त्री भएपछि देशले सुख पाउँछ त? देशको लागि योभन्दा ठुलो दुर्भाग्य के हुन्छ? तर त्योभन्दा पनि मेरो पोइन्ट अर्को मैले भन्न चाहेको छु। अर्को पोइन्ट चाहिँ के हो त भने उहाँहरूले यदि राष्ट्र र जनताको पक्षमा गर्न खोजेको हुन्थ्यो भने त र उहाँहरू लोकतन्त्रवादी हुन्थ्यो भने त दिनको उज्यालोमा आफ्नो पार्टीका नेताहरूको एमाले स्थायी समितिको पोलिट ब्युरोको बैठक बसेर अब प्रचण्डलाई हटाउन पर्ने भयो, अब शेरबहादुर र हामी मिल्न पर्ने भयो भनेर गरेको भए पनि दिनको उज्यालैमै गरेका छन्, जनताले नै थाहा पाएका छन् भन्ने हुन्थ्यो नि। अथवा कङ्ग्रेसले आफ्नो पार्टीको चाहिँ कार्यालयको बैठक राखेर गरेको भए पनि एउटा कुरा हुन्थ्यो। तपाईँहरूले देख्नुभयो, त्यसो त उनीहरूले गर्नु, उनी कसैलाई थाहा छैन, एकजना दुईजना एमालेको केपीले जे भन्यो त्यही मान्ने एकजनालाई थाहा छ। त्यो कुरा मलाई पछि थाहा भयो। काङ्ग्रेसको पनि दुई तीनजनालाई थाहा छ, अरूलाई थाहा छैन। त्यसकारण यो अप्राकृतिक भनेको मैले। र यो फेरि सरकार कङ्ग्रेस र एमालेका नेताहरू मिलेर बनेको जस्तो देखिन्छ नि बाहिर, तपाईँहरूलाई अलिअलि लाग्छ होला काङ्ग्रेस र एमाले नेता मिले, उनीहरूको नम्बर धेरै थियो, त्यसरी भयो, झट्ट हेर्दा त हो जस्तो पनि लाग्छ। तर भित्री कुरा त्यो होइन। भित्री कुरा के हो भने यसलाई यो देशका दलाल पुँजीपति, बिचौलिया, कमिसनखोर, भूमाफियाहरूले बनाइदिएको सरकार हो। तपाईँहरू मेरो भनाइलाई गहिरो गरी विचार गर्नुहोला र पत्ता लगाउनु होला। उनीहरूको त्यो पार्टी गठबन्धन गर्ने बैठक काङ्ग्रेसको नेता शेरबहादुरको घरमा बसेको छैन कहिल्यै पनि, एमालेको नेता केपी ओलीको घरमा पनि बसेको छैन त्यो बैठक। कसकोमा बसेको छ? विनोद चौधरीको घरमा। विनोद चौधरी चिन्नुहुन्छ तपाईँहरू सबै। रामेश्वर थापाको घरमा बसेको छ, क्याप्टेन रामेश्वर थापा, तपाईँहरू चिन्नुहुन्छ। र यस्तै यस्तै मान्छेका घरमा कति बेला बस्ने गर्छ? 11 बजे पछि, किनभने त्योभन्दा अगाडि त थाहा हुन्छ, थाहा हुन सक्छ। थाहा भयो भने त जनताले पनि के भन्ने हुन्, पार्टीभित्र पनि के हुने हो, त्यस कारण थाहा नदिएको 11 बजे पछि बैठक अनि हस्ताक्षर भएको छ 12:15 बजे। त्यसकारण यो अप्राकृतिक अस्वाभाविक सरकार भन्नुको तात्पर्य हाम्रो त्यो छ। तपाईँहरू विचार गरिदिनु होला।
नेपालखबर.com।